नमस्कार। सोमबारका दिन नबिर्सी गर्नुस् यो एक काम, हरेक मनोकामना हुनेछ पुरा। हाम्रो धर्म संस्कार अनुसार सोमबारको दिन भगवान शंकरप्रति समर्पित दिन मानिन्छ। हरेक शिव भक्तहरू यो दिन विधि विधानसहित शिवशंकरको पूजा व्रत उपासना राख्ने गर्दछन्। भगवान शिवशंकर चाँडो प्रसन्न हुने देवता, सँगसँगै शिव पूजा गर्दा माता पार्वती पनि चाँडो प्रसन्न भइदिनुहुन्छ र मनोकांक्षा परिपूर्ति गरिदिनुहुन्छ। शिवशंकर भोलेनाथप्रति समर्पित सोमबार के कस्तो काम गर्नाले शिव भगवान प्रसन्न भइदिनुहुन्छ त सुन्नुहोस्। हरेक सोमबारका दिन प्रातःकालमा उठ्ने गर्नुहोस्। त्यसो त हरेक दिन ब्रह्म मुहूर्तमा उठेको राम्रो हुन्छ, सम्भव हुँदैन। सोमबारका दिन प्रातःकालमा उठ्नुहोस्, बिहान उठिसकेपछि स्नान गर्नुहोस्, भगवान भोलेनाथको मन्दिर जानुहोस्, एक लोटा जल लिएर र शिव भगवानका साथसाथै माता पार्वतीको पूजा गर्नुहोला, अर्चना गर्नुहोला, गङ्गाजल र बेलपत्र अर्पण गर्दै पूजा गर्नुहोस्, अर्चना गर्नुहोस् र प्रार्थना गर्नुहोस्, हैन। यदि तपाईँले हरेक सोमबार यति काम मात्रै मन लगाएर गर्न सक्नुभयो भने पनि तपाईँका जीवनका अनावश्यक दुःखहरू रहँदै रहँदैन कि, आकस्मिक दुर्घटनाको भय तपाईँलाई रहँदै रहँदैन कि, साथसाथै तपाईँको मनोकामना के छ त्यो पनि परिपूर्ति भएर जान्छ। हरेक सोमबार केवल सोमबारका दिन बिहानै उठ्ने, नुहाइधुवाइ गर्ने, सफा वस्त्र धारण गर्ने, एक लोटा जल लिने, बेलपत्र हैन, भगवान शङ्करलाई प्रिय लाग्ने फलफुलहरू बोक्ने, हैन, शिव मन्दिरमा गएर भगवान शङ्करसँगै माता पार्वतीको पूजा गर्ने, शिवलिङ्गमा जल अर्पण गर्ने, यति काम गरेर हेर्नुहोस् त। त्यसपछि फर्केर आएर आफ्नो काम नियमित रूपमा गर्नुहोस्, तपाईँलाई बहुत राम्रो हुन्छ। त्यस्तै तपाईँलाई स्वास्थ्य सम्बन्धी समस्या नहोस्, स्वास्थ्य नबिग्रियोस्, हैन, समस्या आइ नपरोस् स्वास्थ्यसँग रिलेटेड भन्ने तपाईँले चाहनुहुन्छ भने, आत्मविश्वासको कमी छ तपाईँमा भने, अरूका सामु आफ्ना कुरा तपाईँ राख्न सक्नुहुन्न, अलिकति हिचकिचाहट तपाईँमा आउँछ भने, दुई चारजनाको अगाडि उभिएर आफ्ना कुरा पनि राख्न सक्नुहुन्न भने, तपाईँलाई डराए जस्तो भान हुन्छ भने तपाईँले के गर्ने त भन्दा सोमबारको दिन बिहानै उठ्ने, हरेक सोमबार है, फेरि एउटा सोमबार मात्रै हुँदैन, हरेक सोमबार बिहानै उठ्ने, स्नान आदि गर्ने, नुहाइधुवाइ गर्ने र सेतो वस्त्र धारण गर्ने अथवा कि हरियो वस्त्र धारण गर्ने कि पहेँलो वस्त्र धारण गर्ने र तपाईँ जानुस् शिव मन्दिर र गङ्गाजल र अक्षता चढाउनुस्। नटुक्रिएको चामल हैन, टुक्रा नभएको चामल, चोखो चामल चढाउनुस्। हरेक सोमबार यति कार्य मात्रै रेगुलर गर्न सकियो भने पनि तपाईँको स्वास्थ्य सम्बन्धी समस्या र तपाईँमा भएको आत्मविश्वासको कमी दूर भएर जान्छ। तपाईँमा आत्मविश्वासको कमी रहँदैन, तपाईँको आत्मविश्वास बढेर जान्छ। निसन्देह यति काम गरेर हेर्नुहोस्, पूर्ण निष्ठताबाट तपाईँले गरेको कर्मबाट तपाईँलाई अवश्य लाभ मिल्छ। हरेक सोमबार, प्रत्येक सोमबार सात्विक चाहिँ रहनुपर्छ है। हरेक सोमबारको दिन तपाईँले सात्विक रहनु पर्यो। ओम नमः शिवायको मन्त्र जप गर्न पनि सकिन्छ यो सँगसँगै, हैन। ओम नमः शिवाय कति सजिलो मन्त्र छ, ओम नमः शिवाय फुर्सद मिल्न साथ, हैन, 1 सेकेन्ड, 2 सेकेन्ड, 3 सेकेन्ड, 4 सेकेन्ड, 15 सेकेन्ड, 20 सेकेन्ड, कति मिनट फुर्सद, ओम नमः शिवाय, ओम नमः शिवाय जपिदिने। त्यसै गरी भगवान शङ्करलाई बेलपत्र र धतुरो बहुतै प्रिय लाग्छ, त्यसैले सोमबारका दिन शिव मन्दिर गएर बेलपत्र र धतुरो चढाउने गर्नुहोस्। तपाईँको कारोबारमा वृद्धि हुन्छ, नोकरीमा पदोन्नति हुन्छ, साथसाथै विद्यार्थीवर्गको पढाइमा प्रगति हुन्छ। शिक्षा सम्बन्धी समस्या छ तपाईँको कुनै पनि रिलेटेड, एजुकेसनसँग रिलेटेड समस्याहरू छ, तपाईँको वर्षौँ भयो एउटै क्लासमा अल्झेर बस्नु भएको छ, हैन, पास हुन सक्नु भएको छैन, हैन, तपाईँ उत्तीर्ण भइराख्न सक्नु भएको छैन भने पनि तपाईँले यो काम गर्न सक्नुहुन्छ। तपाईँ आफ्नो पढाइ लेखाइ त निरन्तरता त दिन पर्यो, सँगसँगै यो काम पनि गर्न सक्नुहुन्छ, तपाईँलाई बहुत राम्रो हुन्छ। तपाईँको पछिल्लो समय विशेष गरी आर्थिक सङ्कट भोगिरहनु भएको छ, अहिले जुन तपाईँ समस्यामा हुनुहुन्छ त्यो समस्या आर्थिक हो भने पैसाको समस्याले तपाईँको दिनको भोक र रातको निन्द्रा हराइरहेको छ। जति दुःख गरे पनि आफ्नो आर्थिक समस्याबाट तपाईँ मुक्त हुन सकिराख्नु भएको छैन, माथि उठ्न तपाईँलाई कठिन भइरहेको छ, दुनियाँले के के गरिसके आफ्नो भने जहाँको त्यहीँ भन्ने तपाईँलाई भान भइरहेको छ भने तपाईँले सोमबारको दिन, हरेक सोमबार है, फेरि एउटा सोमबार चारवटा सोमबारको कुरा गरेको छैन मैले, हरेक सोमबारका दिन शिव मन्दिर जाने, सोमबारका दिन बिहान उठ्ने, नुहाइधुवाइ गर्ने, सफा वस्त्र धारण गर्ने त भन्न नपर्ला, हरेक सोमबारका दिन शिव मन्दिर जाने र शिव भगवानको पूजासँगै शिवको मूर्ति प्रतिमा अगाडि बसेर तपाईँले 108 पटक ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, अझ रुद्राक्षको माला भए अझ सजिलो हुन्छ, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय 108 बार यो मन्त्रको जप गर्नुहोस्, नियमित गर्नुहोस्। तपाईँले यो काम सुरुवात गरेको 3 महिनाबाटै तपाईँको व्यवहार पनि राम्रो हुन्छ, तपाईँको हैन जुन काममा तपाईँ अगाडि बढिराख्नु भएको छ त्यसबाट तपाईँलाई फाइदा मुनाफा पनि मिल्न थाल्छ। त्यसै गरी गरिबी र अभावले धन पैसाको समस्याले तपाईको घरको दैनिकी चलाउने तपाईलाई कठिन भइरहेको छ भने तपाईले बिहान प्रातःकालमा उठेर स्नान गरेर शिव मन्दिरमा जाने। हरेक सोमबार मात्र होइन, हरेक दिन सुरु गर्नुहोस् तपाईले यो काम चाहिँ। हरेक दिन बिहान उठ्ने, नुहाईधुवाई गर्ने, त्यसपछि शिव मन्दिरमा जाने र भगवान शंकरलाई जल अर्पण गर्ने र शिवको सामुन्ने बसेर शिव रक्षा स्तोत्र पाठ नियमित रूपमा गर्नुहोस्। यो तपाईका लागि अत्यन्तै लाभदायक अथवा अत्यन्तै लाभकारी सिद्ध हुनेछ मेरो प्रिय महोदय। पूर्ण निष्ठताका साथ, पूर्ण श्रद्धाका साथ तपाईले यो कार्य गर्न सक्नुभयो भने तपाईलाई लाभ नमिल्ने भन्ने कुरै हुँदैन। तर के चाहिँ हुनु पर्यो भने तपाई भित्री मनबाट गर्नु पर्यो, एक भक्त भएर, एकचित्त भएर चाहिँ गर्न सक्नु पर्यो। श्रद्धाका साथ भगवान शंकरका अगाडि यति काम गर्न सक्नुभयो भने र आफ्नो काम के छ त्यसमा निरन्तरता त दिनु परि नै हाल्यो हैन। आफ्नो काममा निरन्तरता सँगसँगै यो कार्यलाई पनि अगाडि बढाएर लैजानुभयो भने अवश्य तपाईलाई आफ्नो काममा सफलता प्राप्त हुनेछ। तपाईका जीवनका दुःख कष्टहरू, तपाईका समस्याहरू हल भएर जानेछन्। जसको कोही छैन, कोही छैन जसको, उसको भगवान शंकर हुनुहुन्छ। भगवान शंकरका अगाडि, भगवान शंकरका सामुन्नेमा बिसाउनुहोस् आफ्ना दुःखहरू। उहाँको भक्ति र श्रद्धामा मन लगाउनुहोस्, पूजा प्रार्थना र आराधना गर्नुहोस् पूर्ण निष्ठताका साथ। अवश्य तपाईको मनोकामना परिपूर्ति हुनेछ। हर हर महादेव।